नमस्कार, तपाईँले हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज वास्तवमा समसामयिक प्रवास र स्वदेश र देशको विषयलाई हामी चर्चा गर्दैछौँ र प्रवासमा बसेका प्रवासीहरूको कार्यक्रम दिल्लीमा भएको छ र त्यस विषयमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यावली र पूर्व विदेश मन्त्री र कई डिपार्टमेन्ट मन्त्री उहाँले लिइसक्नु भएको छ र प्रदीपजी, एनबिआई न्युजमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यदि वास्तवमा नेपाल और भारत, खास भारत त सदियौँबाट कश्मीर र कन्याकुमारीसम्म प्रवासीहरू छरिएर बसेकै छन् र पनि कहिले कहिले पार्टीको या सिद्धान्तबाट या भारतको पनि केही यस्तो समस्या आउँछ भारतबाट पनि कि दुई देश बिचको सम्बन्धलाई कहिले कहीँ कटुपना आउँछ, त्यसलाई हामीले कसरी अझ सुदृढ गर्न सकिन्छ, अझ राम्रो गर्न सकिन्छ। जस्तो यहाँ केपी शर्मा ओली चाइना गयो भन्ने खाले पब्लिक लेभलमा यो छ कि भाइ यहाँ भारत रिसायो भन्ने, या चाइना त भारत रिसाउने, या भारत आउँदा चाइना रिसाउने, यो प्रक्रिया किन छ, यो के कहिलेबाट भएको छ, त्यो विषय बताइदिनुहोस्।
नेपाल र भारत दुईटा सधैँ घनिष्ठ छिमेकी मुलुकहरू हुन् र हाम्रो सम्बन्ध धेरै आयाममा छ, बहुआयामिक छ।
हजुर हजुर
राजनीतिक तहमा छ, कूटनीतिक तहमा छ, सुरक्षा तहमा छ, जनस्तरमा छ, व्यापारिक, धार्मिकदेखि लिएर अनेकौँ तहमा हाम्रा सम्बन्धहरू छन् र यो सम्बन्धले नेपाल र भारतलाई धेरै नजिक पनि बनाएको छ। नजिक हुनुको नाताले कहिलेकाहीँ समस्याहरू देखा पर्न स्वाभाविक हो। जसरी तपाईँले एकै ठाउँमा भाँडा राख्नुभयो भनेदेखि ती भाँडाहरू कहिलेकाहीँ बज्छन्, एउटै गाडीमा सफर गर्नुभयो भनेदेखि कहिलेकाहीँ धक्कम धक्का हुन्छ। छिमेकीहरूको बिचमा कहिलेकाहीँ त्यस्ता समस्याहरू उत्पन्न हुनु स्वाभाविक कुरा हो। तर दुवै देशको राजनीतिक नेतृत्वले एकदमै ध्यान दिनुपर्ने विषय भनेको के हो भने त्यसरी आउने ससाना समस्याहरू हाम्रो समग्र विकास साझेदारीको समग्र सहकार्यका निम्ति तिनीहरू बाधक नबन्नु। ती विषयहरूको हकमा समस्या आउँदाखेरि कूटनीतिक माध्यमबाट समाधान गर्दै पनि जाने, ती विषयहरूलाई समाधान गर्ने हरबखत प्रयत्नहरू गरिरहने, तर ती समस्याहरू रहिरहँदाखेरि पनि बाँकी सबै विषयहरूमा साझेदारीलाई, परस्पर विश्वासलाई अझ गहिरो बनाउँदै जाने यो भूमिकामा दुवै देशको नेतृत्वले ध्यान दिनुपर्ने हुन्छ। जहाँसम्म नेपालको कुरा हो, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। यसको आफ्नै स्वतन्त्र परराष्ट्र नीति छ जुन नेपालको राष्ट्रिय हितमाथि आधारित छ। असंलग्नता, शान्ति, संयुक्त राष्ट्रको बडापत्र र दुवै छिमेकीहरूसँग र संसारभरका सबै मित्र राष्ट्रहरूसँग एउटा चाहिँ पारस्परिक लाभ र समानताको आधारमा सम्बन्ध अगाडि बढाउने नेपालको घोषित नीति छ।
हजुर
हाम्रो कसैसँग वैरभाव छैन। संसारका सबै मुलुकहरू हाम्रा मित्रहरू हुन्।
हजुर।
मित्रहरूको बिचमा कहिलेकाहीँ असमझदारीहरू आइहाले, केही समस्याहरू आयो भने पनि हामीमा त्यो क्षमता छ कि त्यसलाई वार्ताको माध्यमबाट हामी समाधान गर्छौँ। त्यसो भएर यहाँले भन्नुभयो जस्तो नेपालको प्रधानमन्त्रीले कतै भ्रमण गर्दैमा अर्को कुनै छिमेकीलाई चित्त दुख्छ भन्ने मलाई लाग्दैन। हाम्रा दुईटा छिमेकी भएको हुनाले हामीले दुवैतिर ढोका खुला राख्नुपर्छ र दुवैतिरबाटको सहयोग लिएर नेपाललाई विकसित बनाउनुपर्छ।
अहिले वास्तवमा प्रवासीहरू बहुदल आदि उनीहरू तपाईँहरूको सङ्घर्ष गर्दै जुन हिसाबले सत्तामा पुग्नुभयो र प्रवासीहरूको एउटा आशा र उम्मिद थियो कि हामी सत्तामा आएपछि जहाँ तक हामी प्रवास छोडेर स्वदेशमै हुन्छौँ, तर दिन प्रतिदिन नेपालीहरू स्वतन्त्र राष्ट्रका गुलाम जनता बनिराख्ने, त्यसलाई हामीले कसरी निभायकरण गर्न सकिन्छ, कसरी स्वदेशमै रोजगार उत्पन्न गर्न सकिन्छ, त्यो विषयबाट गम्भीर बनेको छ र पुरा विश्वमा माग पनि छ यो विषयमा।
यसलाई कसरी हेर्नु पर्ला भने संसारभरि नै श्रम आप्रवासन बसाइसरेको समस्या चाहिँ विश्वभरि नै छ र अहिले झन्डै 30 करोड मान्छेहरू औपचारिक रूपमै श्रम स्वीकृति लिएर अरूको देशमा काम गर्छन्। त्यसरी काम गर्नेलाई अरू देशको गुलाम भन्न मिल्दैन। उहाँहरूले आफ्नो श्रम बेचेर त्यो श्रम बापत चाहिँ आफ्नो आर्जन गर्ने हो। निःशुल्क कसैले कसैको निम्ति काम गरिदियो भने गुलाम हो। आफ्नो पसिना बेचेर, आफ्नो बौद्धिकता बेचेर त्यस बापत चाहिँ उसले पारिश्रमिक लिन्छ भने त्यसलाई गुलाम भनिँदैन, उनीहरूलाई श्रमिक भनिन्छ। यो भाष्य पनि हामीले बदल्नुपर्छ नम्बर एक। निसन्देह अब नेपालमा रोजगारीका अवसरहरू कमी भएको कारणले युवाहरूको विदेशमा जाने क्रम चाहिँ बढेको छ। एक अवस्था यस्तो थियो, हामीले 2000 आर्थिक वर्षको 2075-76 र 76-77 चाहिँ लगातार विदेश जाने सङ्ख्यालाई चाहिँ उल्लेख्य सङ्ख्यामा घटाउन पनि सफल भएका थियौँ। झन्डै प्रतिवर्ष 20% दरले त्यो सङ्ख्या घट्दै थियो र बाहिर बसेकाहरूले पनि नेपालमा स्थायित्व छ, विकास बुझेको सरकार छ, नेपाल विकासको बाटोमा अगाडि बढिरहेको छ, सधैँभरि अर्काको देशमा किन पसिना बगाउने भनेर बाहिर गइसकेका मान्छेहरू समेत फर्किने क्रम पनि सुरु भएको थियो। तर त्यसयतापट्टि मुलुक राजनीतिक अस्थिरताको चक्रव्यूहमा पर्यो। मुलुकको राजनीति देशको मूलनीति हो। मूलनीति नै बिग्रियो भनेदेखि देशका धेरै कुराहरू प्रभावित हुँदा रहेछन्। जसरी घरको मूल खाँबो या मूल पिलर चाहिँ हल्लियो भनेदेखि घरको सबै चिज हल्लिन्छ। राजनीतिले बाटो बिराउँदाखेरि चाहिँ धेरैतिर त्यसको असर पर्दो रहेछ। अब नेपालमा विकास नभएको होइन, काफी विकास पनि भएको छ। पूर्वाधार निर्माणको दृष्टिले हामी धेरै अगाडि पुगेका छौँ, किनभने नेपाल आफैमा एउटा असाध्यै अप्ठ्यारो भौगोलिक जटिलता भएको मुलुक हो। हाम्रो हिमाली र पहाडी गरेर झन्डै 84-85% भूभाग चाहिँ पहाडी भूभाग छ, छरिएका बस्तीहरू छन्।
बिल्कुल।
तपाईँ एक घर एक ठाउँमा एउटा बिजुलीको पोल पुर्याउन एक्लो घर हुन्छ, तपाईँले चाहिँ कैयौँ किलोमिटर लामो हाई टेन्सनहरू तानेर लैजानु पर्ने हुन्छ।
हजुर, बिल्कुल।
हाम्रो विकासको खर्च महँगो छ। त्यति हुँदाहुँदै पनि हामीले सबै जिल्लाहरूमा सडक पुर्याएका छौँ।
हजुर।
अधिकांश पालिकाहरूमा, अब 5-7 वटा 10वटा पालिकाहरू होलान् बाँकी, नभए सबै पालिकाहरूमा बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानीहरू पुगेको छ। पूर्वाधारको दृष्टिले हामीले काफी राम्रो काम पनि गरेका छौँ। तर हामी कहाँनिर अलिकति चुकिरहेका छौँ भन्दाखेरि चाहिँ त्यो पूर्वाधार पुगेसँगै त्यहाँ उत्पादन कसरी बढाउने, ती रोजगारी सृजना कसरी गर्ने, त्यहाँका जनताको आय आर्जन हुने बाटो, उनीहरूको त्यो आय आर्जनबाट उनीहरू बचत हुने स्थिति कसरी बनाउने भन्ने बारेमा त्यति धेरै कामहरू हुन सकिरहेका छैनन्।
हजुर।
अब अलिअलि यसका निम्ति हाम्रा खुल्ला सिमानाहरूले उत्पन्न गरेका जटिलताहरू पनि छन्।
हजुर।
खुल्ला सिमानाका केही असाध्यै राम्रो काम, राम्रो पक्ष पनि छन्।
हजुर।
त्यसले दुवै देशका जनताहरूको बिचमा बिना झन्झट आवत जावत गर्ने एउटा आधार पनि सृजना गरिदिएको छ। तर सँगसँगै चाहिँ अब भारत त ठुलो उत्पादक राष्ट्र हो, चीन ठुलो उत्पादक राष्ट्र हो, उहाँहरूले उत्पादन गर्दा लागत कम पर्छ। त्यो यहाँ उत्पादन भएका कैयौँ वस्तुहरूसँग नेपाली वस्तुहरूले प्रतिस्पर्धा गर्न सक्दैनन्। यहाँको उद्योगसँग चाहिँ त्यहाँका उद्योगहरूले प्रतिस्पर्धा गरेर आफूलाई भनौँ न टिकाइराख्न सक्दैनन्। यहाँको कृषि अर्थतन्त्रसँग त्यहाँको कृषिले आफूलाई चाहिँ टिकाउन सक्दैन। यसले गर्दाखेरि पनि हामी कहाँ चाहिँ आर्थिक विकासमा केही सहयोग पनि भएको छ, केही अप्ठ्याराहरू पनि परेका छन्। अहिले चाहिँ यति बेला वर्तमान सरकार जो दुईटा मुलुकका ठुला दलहरू मिलेर बनेको स्थायी र बलियो सरकार छ, त्यसले आर्थिक विकास र समृद्धिलाई मुख्य एजेन्डा बनाएर अहिले कामहरू गरिरहेको छ। र यहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, यो चिन्ता क्रमशः दूर हुँदै जाने, देशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुने र नेपाली युवाहरूले रहरले त पखेटा फैलाएर संसारभर जान पाइयो, तर करले, बाध्यताले, मजबुरीले बाहिर जाने जुन क्रम हो त्यसलाई हामी चाहिँ क्रमशः रोक्छौँ भन्नेमा छौँ।
बिल्कुल। बिल्कुल। तपाईँ जस्तै राणाकालमा पढाइ लेखाइ थिए र अहिले तपाईँ स्कुल विभागको प्रमुख हुनुहुन्छ र स्कुलको समस्या पनि हाम्रो न्युजमा कोही पालि हामीले यहाँ दिल्लीमा भए तापनि गाउँठाउँबाट के अरे स्कुल रित्तिए, जति बच्चा छन् त्योभन्दा धेरै टिचर छन्, अनि सरकारी स्कुल लगभग लगभग सिद्धिन थाले, मान्छे बसाइ सर्दा अथवा नसर्दा पनि बोर्डिङले ज्यादा कभर गरौँ। के सरकारी स्कुलमै अङ्ग्रेजी माध्यमबाट पढाउन सुविधा हुन सक्दैन?
मैले थोरै प्रश्न पारेँ।
हजुर।
म त मैले नेतृत्व गर्ने विभागको नाम स्कुल विभाग हो, तर त्यो स्कुल चाहिँ मूलत पार्टीको राजनीतिक शिक्षासँग, राजनीतिक जागरणसँग, कार्यकर्ताहरू उत्पादनसँग जोडिएको छ।
हजुर।
तर पनि यहाँले उठाउनु भएको प्रश्न एकदमै महत्त्वपूर्ण हो। निश्चय नै विगत धेरै वर्षदेखि हामी सामुदायिक विद्यालयको स्तर खस्किँदै गरेको र निजी क्षेत्रमा चाहिँ अभिभावकको पनि विद्यार्थीहरूको पनि आकर्षण बढ्दै गएको र त्यसले गर्दाखेरि चाहिँ शिक्षा महँगो भएको एउटा अप्ठ्यारो अवस्था अनुभव गर्दै आयौँ। पछिल्लो समय खास गरेर स्थानीय पालिकाहरू बनेपछि र पालिकाहरूले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा लिइसकेपछि पछिल्लो समय चाहिँ सामुदायिक शिक्षामा केही सुधारहरू पनि देखा परेका छन्। उदाहरणको निम्ति बुटोलमा एउटा कालिका ज्ञानभावी भन्ने छ, जहाँ चाहिँ एउटै विद्यालयमा झन्डै झन्डै 9000 जति विद्यार्थीहरू पढ्छन्।
हजुर।
एउटा सामुदायिक विद्यालयमा बुटोलमा, बुटोल उपमहानगरपालिकामा त्यहाँ विद्यार्थी भर्ना गर्नका लागि ठुलो सोर्स कोर्स सरकारीमा लाग्छ।
होटल काली। सरकारीमा। हजुर।
यसरी विभिन्न पालिकाहरूले आफ्नो विद्यालयको गुणस्तरलाई राम्रो पनि बनाउँदै लगिरहेका छन्। अब हामीले चाहिँ विद्यालयको सामुदायिक विद्यालयमा लगानी पनि बढाउनुपर्छ।
हजुर।
शिक्षकहरूले आफूलाई त्यही ढङ्गले जवाफदेही पनि बनाउनुपर्छ र त्यसो गर्दै गयो भनेदेखि चाहिँ यो समस्याको समाधान हामीले क्रमशः गर्न सक्छौँ। पछिल्लो समय शैक्षिक सुधार भइरहेको छ र यो क्रम बढ्यो भनेदेखि चाहिँ क्रमशः निजी विद्यालयहरू कमजोर हुँदै जाने, किनभने मान्छे रहरले बोर्डिङ पढाएको त होइन, करले हो।
ठिक।
बोर्डिङको भन्दा राम्रो पढाइ सरकारी स्कुलहरूमा हुन्छ भने मान्छेहरू बोर्डिङमा पठाउँदैन। र अहिले चाहिँ ती विद्यालयहरू अरू धेरै विद्यालयहरूमा पनि कक्षा 1 देखि नै अङ्ग्रेजी माध्यमबाट पढाउने क्रम सुरु भएको छ। त्यसले गर्दा अब चाहिँ निजी र सामुदायिक विद्यालयको जुन गुणस्तरमा ग्याप छ, ठुलो फासला छ, त्यो फासला चाहिँ अब क्रमशः कम हुने म देख्छु।
हजुर। अन्तिममा कश्मीर र कन्याकुमारीसम्म प्रवासीहरू, खास गरी यहाँ त मेन मेन चुनिन्दा तपाईँहरूको नजरमा हुनुभयो, तर समग्रलाई लिएर जो यहाँ आउनु भएन उहाँको नि अभिलाषा छ, चाहना छ कि हाम्रो नेतासँग हामी पनि सम्पर्क भौँ, भेटौँ, देखौँ, फोटो खिचौँ, मिलौँ भन्ने खाले ती समग्रलाई समेटेर दुई शब्द राखिदिनुहोस्।
भारतमा रहनुभएका प्रवासी नेपालीहरू वास्तवमा भन्नुहुन्छ भने नेपाल र भारतको बिचमा सम्बन्ध सुदृढ गर्ने एउटा बलियो पुलहरू जस्तै हो। एक किसिमले भन्यो भने उहाँहरू सद्भावना दूत जस्तै हो। सयौँ वर्षदेखि उहाँहरूले भारतमा पसिना बगाउनु भएको छ र त्यसले तीन चारवटा कामहरू गरेको छ। आफ्नो ठाउँमा आफ्नो परिवारलाई उहाँहरूले भरथेग गर्नुभएको छ, नानीहरूलाई राम्रो शिक्षा दिन सफल हुनुभएको छ। त्यसले कुनै न कुनै हिसाबले नेपालको अर्थतन्त्रलाई सहयोग गरिरहेको छ र उहाँले भारतीय अर्थतन्त्रलाई पनि बलियो बनाउनु भएको छ। त्यसो भएको हुनाले चाहिँ दुई देशको सम्बन्ध जोड्ने एउटा बलियो सूत्रको रूपमा चाहिँ प्रवासमा रहनुभएका नेपालीहरू हुनुहुन्छ। विगतमा प्रवासमा चाहिँ नेपालीहरूले साह्रै दुःखका कामहरू, एकदमै कम पारिश्रमिकका कामहरू, हेलाका कामहरू गर्नुपर्थ्यो। चौकीदार पालेदेखि लिएर कुल्ली दरबार यस्तो अनेकौँ खालका कामहरू हुनुहुन्थ्यो। तर पछिल्लो समय भारतमा नेपालीहरूको प्रोफाइल बढ्दै गएको देखेर मलाई एकदम खुसी पनि लागेको छ। आज ठुला ठुला उद्योगहरू चलाउने हुनुभएको छ, ठुला ठुला विश्वविद्यालयमा उहाँहरू उच्च पदमा हुनुहुन्छ, युनिभर्सिटीमा राम्रो टपरहरू विद्यार्थीहरू हुन थाल्नु भएको छ र प्रवासमा नेपालीहरूको प्रतिष्ठा चाहिँ बढ्दै गएको छ। मेरो एउटै आग्रह छ, तपाईँहरूको जेनेरेसन जे भयो बालबालिकाहरूलाई राम्रो शिक्षा दिनुहोला। अहिलेको युगमा सम्पत्ति कमाइदिएर कसैलाई पनि पुग्दैन। हामीले कति योग्य नागरिक आफ्ना सन्तानहरू तयार गर्न सक्छौँ, उनीहरूलाई कति शिक्षा दिन सक्छौँ, दीक्षा दिन सक्छौँ, सिप दिन सक्छौँ, संस्कार दिन सक्छौँ, सम्पत्ति त्यही रहेछ। त्यसरी गर्नुहोला। र यहाँ रहँदा तपाईँहरूले जे सिक्नुभएको छ, यहाँको टेक्नोलोजी, यहाँका अन्य कुराहरूलाई चाहिँ नेपालमा कसरी ट्रान्सफर गर्न सकिन्छ र यहाँको विकाससँग नेपाललाई कसरी जोड्न सकिन्छ भन्ने बारेमा पनि आगामी दिनमा तपाईँहरूको ध्यान जाओस्, म यी कुरा आग्रह गर्न चाहन्छु।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका उपमहासचिव र स्कुल विभाग प्रमुख प्रदीप ग्यावलीजी। र उहाँले भन्नुभयो अब यो वैज्ञानिक युगमा हामी पुरानी लेभलमा भन्दा पनि आफ्ना नानी बाबुहरूलाई एजुकेसन लाइनमा कसरी अघि बढ्न सकिन्छ भन्ने उहाँले भन्दै अहिले एनबिआई तपाईँ समय दिनुभयो, यसको धेरै धेरै धन्यवाद।
धन्यवाद।